इजरायलले एसोसिएटेड प्रेस समाचार एजेन्सीको गाजा लाइभ फिड बन्द गर्ने निर्णय फिर्ता लिएको छ। इजरायलले दक्षिणी इजरायलमा कब्जा गरेको र गाजामा अमेरिकी समाचार एजेन्सीको लाइभ फिड बन्द गरेको केही घण्टापछि एसोसिएटेड प्रेससँग सम्बन्धित प्रसारण उपकरणहरू फिर्ता गरेको हो। एसोसिएटेड प्रेस क्यामेरा इजरायली सहर सेड रोडबाट प्रसारण भइरहेको थियो, जहाँबाट उत्तरी गाजा देख्न सकिन्छ। इजरायली सञ्चार मन्त्री श्लोमा कारहीले उक्त निर्णय फिर्ता गरेपछि अन्तर्राष्ट्रिय दबाव बढेको बताएका छन्। विदेशी प्रेस एसोसिएसनले इजरायली सरकारले मिडियालाई निरुत्साहित गर्नका लागि गरिएको चिसो कदमहरूको श्रृङ्खला भएको बताएका छन्। मिडियालाई निरुत्साहित पार्ने इजरायली कदमको ह्वाइट हाउसले चिन्ता व्यक्त गरेको छ भने संयुक्त राष्ट्रसङ्घले पनि यो कदमको निन्दा गरेको छ। एपीका उपाध्यक्ष लरेन स्टर्नले पनि इजरायली सरकारको यो कदमको कडा शब्दमा निन्दा गरेका छन्। सञ्चार मन्त्री कारहीले भने केही उपकरणहरू जफत गरिएको थियो किनभने यसले कतारमा रहेको अल जजिरा नेटवर्कमा प्रसारणको लागि छविहरू उपलब्ध गराएर नयाँ मिडिया कानुनको उल्लङ्घन गरेको थियो, जुन यसले प्रतिबन्ध लगाएको छ। हाम्रो सेनालाई जोखिमको सम्बन्धमा प्रसारण विषय जाँच गर्न चाहेकाले अपरेसन रद्द गर्न र उपकरणहरू एपी एजेन्सीलाई फिर्ता गर्न आदेश दिइएको हो। जबसम्म रक्षा मन्त्रालयले फरक निर्णय गर्दैन त्यति बेलासम्म निर्णय यथावत रहने बताइएको छ। प्रसारण गरिएका तस्बिरहरूले उत्तरी गाजा पट्टीमा हाम्रा सेनाहरूको स्थितिलाई सुरक्षा राय र सरकारको निर्णयअनुसार जोखिममा पार्दै प्रसारण गरिरहेको कारहीले दावी गरेका छन्। यस महिनाको सुरुमा मन्त्रालयले इजरायलमा अल जजिराको सञ्चालन बन्द गरेको थियो। यसलाई हमासको मुखपत्र र राष्ट्रिय सुरक्षालाई हानि पुर्याएको आरोप लगाउँदै आएको छ। अल जजिराले भने यो आरोपलाई अस्वीकार गरेको छ। अर्जुन नेपाल, काठमाडौँ।